नमस्कार, स्वागत छ। आज अलिक छिटै यहाँहरू समक्ष प्रस्तुत भएँ। हिजो मात्रै सिरियाको परिस्थितिलाई लिएर एउटा ब्लग अपलोड गरेको थिएँ र बशर अल असदको लगभग लगभग अब उनको शासनकालको अन्त्य सन्निकट भएको कुरा त्यहाँ व्यक्त गरेको थिएँ। केही साथीभाइहरूलाई त्यो मन परि पनि राखेको थिएन। ठिकै पनि हो। उत्तर कोरियाका शासक निकोलस मदुरो अनि क्युबाका शासक खुमेनी, यिनीहरूलाई चाहिँ बडो महिमान्वित गर्ने एउटा वर्ग छ नेपालमा। उहाँहरूलाई म अलिकति पटक्क मन पर्दिनँ। असद पनि त्यही वर्गका भएका हुनाले अब पुटिन अनि त्यस पछाडि राष्ट्रपति सी पनि, सीको बारेमा अलिकति मेरो अलग धारणा छ। उहाँहरूलाई यस्ता विषयवस्तु मन पर्दैन, ठिकै छ। तर आज चाहिँ फेरि जुन एउटा घटनाक्रमहरू अप्रत्याशित रूपमा विकसित भयो सिरियामा र सिरियाको जुन भूराजनैतिक अवस्थिति छ, जुन हार्टल्यान्डमा सिरिया बसेको छ र अहिले संसारभरिबाट जस्ता प्रतिक्रियाहरू आइरहेका छन् र यो रातोरात तख्तापलट हुने हदसम्म पुग्नु र विद्रोहीहरूले अब दमास्कस कब्जा गरिसकेका छन्, यो अवस्थामा पुग्नुको अर्थ अबको विश्वमा के लाग्दछ भनेर म अलिकति सूचनाभन्दा पनि विश्लेषणमा आधारित विचारहरू यहाँ राख्दैछु, अर्थात् भ्युजमा राख्दैछु। न्युज त तपाईँहरूले प्रशस्त हेरिराख्नै भएको छ। अब धेरै संसारभरिका जति यो असदको शासनकालमा शरणार्थी भएर दुनियाँमा बस्नु परेका थिए, तिनीहरूले उत्सव मनाएका छन्, तिनीहरू फिर्न पनि थालेका छन् नजिक कुणोबाट, होइन। अनि विद्रोहीहरूले जेलमा बन्द गरेका मानिसहरूको चाहिँ एक दुईवटा होइन कथाहरू, अतीतहरू त्यहाँ सुन्दाखेरि त वास्तवमा एकदमै दर्दनाक र भयानक स्थिति पनि छन्। जेलबाट छुटाइदिए, अब कतिपयको त कोही आफन्त पनि छैन, जाने ठाउँ पनि छैन, त्यस्तो अवस्थासम्म देखियो। यो दृश्य हो, मैले यति चाहिँ यहाँहरू समक्ष राखेँ। अब म पहिले अब त्यहाँ जो विद्रोहीहरूले कब्जा गरेका छन्, अहिलेसम्म अन्तरिम सरकारको चाहिँ औपचारिक घोषणा भएको अवस्था छैन। एचटीएसले त्यो कब्जा गर्यो। एचटीएसलाई हेर्दाखेरि उनीहरूले अमेरिका र रुस दुइटैलाई विरोधी राष्ट्रकै रूपमा राखेको पनि देखिन्छ। तर त्यसो भए पनि एचटीएसले एउटा सबभन्दा महत्त्वपूर्ण 2020मा अल कायदालाई यसको पार्टनरबाट, यो किन यो एचटीएस भने आफैमा मोर्चा हो, यसको हिजो नाम मलाई अप्ठ्यारो परेको थियो भन्न, हयात तेहरिर अल शाम, त्यो आफैमा एउटा मोर्चा हो। त्यो मोर्चाभित्रको कम्पोनेन्टबाट अल कायदालाई 2020मा निकालिएको थियो। त्यहाँभन्दा अगाडि एचटीएसमा जो अल कायदाका पनि व्यक्ति थिए, अल कायदाको एचटीएसकोमा रहेको व्यक्ति र अल कायदाको सुप्रिमोलाई अमेरिकाले फोटो छापेरै मरेको अथवा बाँचेको ल्याएमा यति डलर इनाम दिइनेछ भनेर एउटा मोस्ट वान्टेडको सूचीमा राखेको थियो र सार्वजनिक गरेको थियो। त्यसलाई 2020मा एचटीएसले निकालिदियो। आइएसआइएससित उनीहरूको पहिलेदेखि छैन, यी दुईटा वर्गभन्दा बाहिर छ एचटीएस। तर एचटीएस आफैले, एचटीएसका अहिलेका मुखिया हुन्, प्रमुख हुन् चाहिँ अबु मोहम्मद अल जुलानी। उनले एउटा टेलिभिजनमा बोल्ने क्रममा भनेका छन्, यी इस्लामिक रिबिलियन हुन् र इस्लामिक मुजाहिद्दिनहरू हुन्, अथवा इस्लामी रिबिलियन अथवा इस्लामी मुजाहिद्दिन हुनु हो भने उनीहरूले अब स्थापित गर्ने शासन के हुन्छ, डेमोक्रेटिक हुन्छ कि इस्लामिक चाहिँ सरिया लमा आधारित हुन्छ कि कस्तो हुन्छ? यो मैले किन उठाएको भने असदको शासन बकाया एकदमै बर्बर थियो।
उनले 13-14 वर्षमा 13-14 हजार मानिसलाई कुनै पनि मुद्दा नचलाइकन, अदालतको फैसला नगराइकन जेलभित्रै मारेका थिए। यति ठुठुला डिटेन्सन सेन्टरहरू राखेका थिए, यति धेरै मानिसहरू पलायन भएर गएका थिए। उनको बर्बरताको त हिसाब किताबै छैन। तर त्यसका बावजुद दमस्कसको सहरमा स्कर्ट लगाएर हिजाब नलगाई महिलाहरू हिँड्न सक्थे। एउटा वैयक्तिक र सामाजिक स्वतन्त्रता चाहिँ नै थियो। अब त्यो स्थिति हुन्छ कि हुँदैन, एक। दोस्रो कुरो, असदको पालामा यो इथनिक माइनोरिटीमाथि कुनै पनि बर्बरता थिएन, त्यहाँको डेमोग्राफीलाई परिवर्तन गर्ने कुनै पनि चेष्टा भएको अवस्था देखिँदैन। यो धेरै महत्त्वपूर्ण हो, तर म असदको पक्षको मान्छे हुँदैन। तर अब एचटिएसको आउनेवाला शासन जो उनीहरूकै भाषामा इस्लामिक रिबिलियन अथवा इस्लामी मुजाहिद्दिनको यो विजय हो भनिएको छ, यस पछाडि कस्ता कानुनहरू चाहिँ लागू हुनेछन् र राज्य व्यवस्था कस्तो हुनेछ, यो बहुत उत्सुकताको विषय हो। त्यसैले होला धेरैवटा राष्ट्रहरूले बडो चाहिँ ध्यानपूर्वक र सतर्कतापूर्वक हेरेको अवस्था पनि छ। पूर्ण समर्थन पनि सबैले गरिरहेको अवस्था भने अहिले देखिँदैन टर्कीलाई छाडेर। अब यसमा अर्को पनि महत्त्वपूर्ण कुरा छ, सेनाले असदको पक्षमा जसरी उभिनु पर्थ्यो त्यसरी असदको पक्षमा उभिएन र सेनाले पनि एसटिएसलाई फ्री छोडिदिएको अवस्था छ। यसको अर्थ सेनाको उपल्लो नेतृत्वमा पनि यो विद्रोह सुरु गर्नुभन्दा अगाडि कुनै न कुनै किसिमको सौदाबाजी र वार्ता त भएको थिएन भन्ने एउटा अहिले धेरै ठाउँबाट यो विश्लेषण पनि आइरहेको अवस्था छ। अब फेरि अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँभन्दा पहिले नै 11मा जब विद्रोह सुरु भयो त्यस पछाडि नै सिरियाका विद्रोहीहरूले विद्रोहीहरूको छुट्टै सरकार गठन गरेका छन्। त्यो पनि एक्जिस्टै गरिराखेको छ र त्यसका प्रधानमन्त्री त्यसका अब्दुल रहमान मुस्तफा त्यसका प्रधानमन्त्री हुन्। अब त अर्को प्रधानमन्त्री पनि बाहिर छँदैछ। अब जुलानी यता नेता भएर आएका छन्। हो यसरी अब यो बाहिरको सरकारसित कस्तो सम्बन्ध हुने, अब जुलानीले आफ्नै नेतृत्वमा अर्को सरकार गठन गर्ने, अनि त्यहाँ फेरि एसडिएफ छ। एसडिएफसित एसडिएफ भनेको सिरियन डेमोक्रेटिक फ्रन्ट छ, त्यो कुर्दिस्तहरू छन्। तिनीहरू मोडरेट भएको हुनाले एकअर्कालाई आक्रमण गरेका छैनन् र एकअर्काप्रति कुनै प्रकारको द्वेषपूर्ण सम्बन्ध भएको अहिले देखिन्न। तर पिकेकेसित त पक्कै पनि द्वेषपूर्ण सम्बन्ध होला यिनीहरूको। अब सिरियन नेसनल आर्मीको त्यत्रो इन्फेन्ट्री समूह छ, त्योसित कस्तो सम्बन्ध गर्न अगाडि बढाउने, त्यसकारण धेरै ठुलो एउटा कन्फ्युजनको अवस्थामा छ अहिले सिरिया। फेरि सबैले अन्तर्राष्ट्रिय स्तरमा पनि कसले फेसिलिटेट गर्ने भनेर ढ्याक्कै अगाडि आइराखेको अवस्था चाहिँ छैन। अब यहाँ हरेक देशको आफ्नो आफ्नो किसिमको समस्या छ सिरियालाई लिएर। त्यो समस्या म एक एक गर्दै यहाँहरूसँग राख्छु। पहिले टर्की बहुत महत्त्वपूर्ण छ, सिरियासित बोर्डर पनि छ। फेरि के भने त्यो कुर्दिस मुभमेन्टले गर्दाखेरि टर्कीको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र खनिज र जलसम्पदाले युक्त क्षेत्र छ, अनातोलिया क्षेत्र, त्यो कुर्दिस्तानभित्र पर्छ। त्यसकारण यो चाहिँ उसको एकदमै ठुलो सरोकारको विषय हो र उसले पहिले नै आज कतार चाहिँ मतलब चाहिँ राउन्ड टेबलमा चाहिँ टर्कीका परराष्ट्र मन्त्रीले स्पष्ट भनेका छन्, अब आउने सिरियाको सरकारले छिमेकीहरूको सुरक्षा चासोलाई मजाले सम्बोधन गर्नुपर्छ भनेर एउटा स्पष्ट सन्देशदेखि उनले चाहिँ दिएका छन्। र सँगसँगै यो चाहिँ समावेशी पनि हुनुपर्ने भनेर भनेका छन्। अर्थात् जो जुन अहिले मुजाहिद्दिनले कब्जा गरेको भनेको छ र यो सबै इस्लामिक मुजाहिद्दिन भने सुन्नीहरूले नेतृत्व गरेको र सुन्नी प्रधान छ। यसले सिया, क्रिस्चियन, अरू सुन्नी नै भए पनि अरू इथनिक कम्युनिटीहरूलाई पनि यसले राम्ररी समावेश गर्नुपर्छ भनेर समावेशी, अलिकति कडै भाषामा समावेशिता र छिमेकीको सुरक्षाको चासोलाई उपरान्त आउने सिरियाको सरकारले सम्बोधन गर्नुपर्छ भनेको छ। र उपरान्त आउने सिरियाको सरकारलाई गठन गर्न र ट्रान्जिसनमा जानका लागि उसले केही कुरा गरेको अवस्था चाहिँ छैन। तर अब राष्ट्रसङ्घका विशेष अब त्यहाँका प्रतिनिधिसँग चाहिँ कुराकानी भइरहेको उसले खुलाएको छ। अब अर्को महत्त्वपूर्ण देश हो अब यसको छिमेकीमा इराक। इराकको पनि सीमा जोडिएको छ। इराकको पनि कुर्दिस्तानप्रति त्यतिकै सरोकार छ। तर इराक भनेको अहिलेको जुन इराकको सत्ता छ त्यो चाहिँ बसर अल असदको सहयोगी सत्ता हो। त्यसकारण इराकले त्यहाँ आफ्नो राजदूतावास खाली गरेका छ र इराकको सीमाभित्र सिरियन नेसनल आर्मी पनि र सिरियन जुन रिभोल्युसनरी गार्ड थिए तिनीहरू पनि छिरेर अहिले शरण लिइरहेको कुराहरू विभिन्न सञ्चार माध्यममा आएका छन्। यसले गर्दाखेरि अब सिरियन नेसनल आर्मीसित विद्रोहीहरूको आउने भावी सम्बन्ध जस्तो हुन्छ त्यसले धेरै हदसम्म इराकसित पनि सम्बन्ध निर्धारण गर्ने स्थिति देखियो अहिले। अब इरानको त विद्रोहीहरूले राजदूतावासभित्र पसेर सबै राजदूतावासै रेड गरे जस्तो गरे, त्यहाँबाट सबै मानिसहरू छैनन्। अब इराकले पहिले त आफ्ना चाहिँ मतलब सेना पनि पठाएको भन्ने थियो, सायद ती फिर्ता भए के भए तिनीहरूको स्ट्याटस पनि थाहा छैन। तर यति हो, हेजबुल्ला चाहिँ त्यहाँबाट अहिले वापस गरेर फेरि लेबनानमा पुगेको छ अथवा हार स्वीकार गरेर हेजबुल्ला त्यहाँबाट फर्किसकेको अवस्था छ। अर्थात् इरान र इराक र रसियालाई त यो भयङ्कर ठुलो चाहिँ लस हो, यो भयङ्कर ठुलो चाहिँ सेटब्याक हो। अब आउँ रसिया। रसियासित सीमा त जोडिएको छैन, तर हिजो पनि मैले भने भूमध्य सागरमा रसियाको सबभन्दा ठुलो एसेट भनेको असद सरकारै थियो र यसको पश्चिमी क्षेत्रमा अब एउटा उसको नाभल बेस पनि र यसको चाहिँ एयरबेस पनि थियो। अब यसलाई निरन्तरता दिने अथवा ग्रेसफुल्ली बाहिर निकाल्ने एउटा ठुलो सङ्कटमा रसिया पनि फसेको छ। तर डोनाल्ड ट्रम्पले बडो राम्रो चुट्की लिएका छन् रसियाको बारेमा र यसमा यो चाहिँ मतलब विद्रोहको बारेमा। बसर अल असदलाई अब बचाइरहनु पर्ने आवश्यकता पुटिनलाई लागेन र पुटिनले यसलाई अब मैले ठ्याक्कै भाषा त भन्न सकिनँ, मिटप्याक गरिदिए भनेर, अर्थात् पुटिनले नै बसर अल असदलाई छोडिदिए भनेर चुट्की लिएका छन्। अब यस पछाडि रसियाको अब सिरियामा आफ्नो वर्चस्व समाप्त हुने बित्तिकै भूमध्य सागरको मेरिटाइम जुन उसको चाक छ त्यो चाकमा एउटा ठुलो चुनौती स्थापित भएर जान्छ। अब त्यसलाई नयाँ सत्तासित नेगोसिएसन गरेर आफ्ना मिलिटरी चाहिँ मतलब बेसहरू यथावत राख्छ, राख्दैन। यो रसियाको लागि एउटा धर्म सङ्कट हो र पुटिनलाई ठुलो सेटब्याक हो। अब त्यहाँ लडिराख्नु परेको भए पनि पुटिनलाई गाह्रै थियो, किन युक्रेनमा पनि लडिरहेका छन्, अर्को ठाउँमा अर्को मोर्चा पनि सुरु हुन सक्थ्यो। तर एटलिस्ट युक्रेनमा लडिराखेको बेला अब सिरिया पुरै चाहिँ मतलब ढलिसकेको अवस्था, असद ढलिसकेको अवस्था भएको हुनाले त्यहाँ चाहिँ इङ्गेज चाहिँ घटीमा हुनु नपर्ने स्थिति रसियाको देखिन्छ। अब जाउँ अमेरिका। अब अमेरिकाले यसलाई मैले ध्यानपूर्वक हेरिराखेको छु भनेर भनेको छ र यसमा अर्को कुरा पनि उसले के गरेको छ भने आफ्ना त्यस क्षेत्रका साझेदार शक्तिहरूसित परामर्श गरेर एउटा निर्णयमा पुग्ने भनेर बाइडेनले भनेका छन् अहिले। तर सँगसँगै एउटा कुरा पनि गरेका छ, आइएसआइएसको वर्चस्व कहीँ कदाचित नबढोस् भनेर। यहाँ बुझ्न के जरुरी छन्, पूर्वतिर अमेरिकाको मिलिटरी बेस छ, पश्चिमतिर रसियाको छ। एउटै देशमा दुईटा चाहिँ मतलब विरोधी शक्तिहरूको मिलिटरी बेस छ। अनि आइएसआइएस नबढोस् भनेर तिनीहरूलाई नियन्त्रण गर्न पनि तुरुन्तै आफ्नो मिलिटरी बेस चाहिँ बाहिर ननिकाल्ने भनेर अमेरिकाले घोषणा गरेको छ। अर्थात् एचटिएसको सत्ता त्यहाँ स्थापित भए पनि र एचटिएसले अमेरिकाप्रति जस्तो सोच राखे पनि अमेरिकी सेना अहिले त्यो आइएसआइएसलाई नियन्त्रण गर्नका लागि तिनीहरूको केही प्रभाव क्षेत्रबाट बाहिरिने कुरालाई अमेरिकाले मना गरेको छ। हुन त अब प्रशासन परिवर्तन हुँदैछ, राष्ट्रपति ट्रम्प आउँदैछन्, ट्रम्पले उपरान्त के गर्छन् अब हेर्न बाँकी छ। अब युरोपेलीहरू त स्वाभाविक रूपले चाहिँ यो असदको बहिर्गमनलाई स्वागतै गर्ने भयो। उनीहरूलाई त यति धेरै सिरियन शरणार्थीहरूको बोझ बोक्नु परेको थियो कि भनी साध्य छैन। हङ्गेरी, रोमानिया, जर्मनी सबभन्दा बढी, टर्कीमा त्यति नै भनेपछि उनीहरूले त यसलाई स्वागत गर्ने स्थिति यसै पनि भयो। र अझ उनीहरूलाई जहिले तहिले रसियाको कोप र खोप, हिन्दीमा भन्दाखेरि डर र चाहिँ क्रोध दुइटैको अवस्थामा जहिले तहिले चाहिँ भोगिराख्नु पर्ने हुँदा कम्तीमा भूमध्य सागरमा रसिया कमजोर भयो भने रसियामाथिको आफ्नो युरोप, पश्चिम युरोपको कलेक्टिभ बार्गेनिङ क्यापासिटी बढेर जान्छ। त्यसकारण युरोपले यसलाई स्वागत नगर्ने त प्रश्नै उठेन। अब जोर्डनले पनि अब असदको सत्तालाई त्यस्तो धेरै समर्थन गरे त होइन। अब जोर्डन अब चुपचाप अहिले बसिरहेको छ र एचटिएसलाई नै समर्थन गर्ने स्थिति जोर्डनको देखिन्छ। अब असदसित पनि राम्रै सम्बन्ध हो युएई र साउदी अरेबियाको पहिले अलिअलि, तर पनि उनीहरूले एचटिएस अब आउँदै गर्दाखेरि एचटिएससित उनीहरूको पनि सम्बन्ध राम्रो भएर जाने नै स्थिति छ। अब साउदी अरेबिया, युएई, जोर्डनसित एचटिएसको सम्बन्ध राम्रो भइसकेपछि अब मलाई लाग्छ अमेरिकासित पनि एचटिएसको सम्बन्ध राम्रो हुन्छ। यसै पनि अलकाइदा र आइएसआइएसको विरुद्धमा यो लागिसकेपछि एचटिएसलाई सम्बन्ध चाहिँ निर्माण गर्नलाई, अमेरिकासित सम्बन्ध निर्माण गर्नलाई सहज पर्छ। फेरि अमेरिकाले बसर अल असदलाई बमबार्ड गरेर कमजोर नपराएको भए त एचटिएसको विजय पनि हुने थिएन, एक किसिमको पूरकता पनि छ। अब यसमा सबैभन्दा कन्फ्युजिङ र अप्ठ्यारो परिस्थिति छ इजरायलको। बसर अल असद त गए, उनीसित दुश्मनी पनि थियो, हेजबुल्लाले पनि हारो, एचटिएस आयो, गोलन हाइटमा सिरियासितको कन्फ्लिक्ट यथावत छ। अब एचटिएसले उपरान्त के नीति लिन्छ इजरायलको बारेमा, यो पर्ख र हेरको अवस्थामा इजरायल रहेको देखिन्छ। उनीहरूको जो अहिलेको एउटा रेडिकल पोस्चर छ, त्यो रेडिकल पोस्चर हेर्दाखेरि इजरायलसित उनीहरू चाहिँ मतलब सफ्ट कर्नर भएर बस्लान् भन्ने जस्तो लाग्दैन। यदि चाहिँ साउदी अरेबिया र युएई पनि नभने साउदी अरेबिया जस्तो असंलग्न भएर बस्यो भने एउटा स्थिति, कतार जस्तो असंलग्न भएर बस्यो भने एउटा स्थिति, होइन भने अब चाहिँ मतलब एचटिएसको आगामी दिनका उसका नीतिहरूको कारणले अब नीतिहरूले नै इजरायलसितको सम्बन्ध स्थापित गर्ला। त्यसकारण इजरायल कम्प्लिटली अहिले कन्फ्युजनको स्थितिमा के गरौँ कसो गरौँ भन्ने जस्तो स्थितिमा छ। हेजबुल्ला त्यहाँ लडिराख्दाखेरि त सेना पठाएको थियो, अब हेजबुल्ला आफै विड्र भएर आएपछि सेना राखिराख्न पनि भएन, इजरायलले पनि सेना वापस गरेको छ सिरियाबाट। अबको स्थिति चाहिँ मैले पनि ठ्याक्कै भन्न सकिनँ, बडो यसमा कन्फ्युजिङ नै छ। अब कतारको स्थिति स्पष्ट छ, कतार सानो देश भने पनि शक्तिशाली पनि छ। उसले यो तख्तापलट हुनुभन्दा निकै अगाडि असदको बारेमा एउटा टिप्पणी गर्यो। आफ्नै देशका नागरिक र आफ्नै देशका राजनीतिक नेतासित कुनै पनि प्रकारको सम्पर्क साध्ने र वार्ता गर्ने कोसिस असदले गरेनन् भनेर आलोचना गरेका थियो कतारले। त्यो आलोचनाको अर्थ थियो अब ऊ कतार चाहिँ असदको विरुद्धमा आफ्नो कित्ता क्लियर गरेको थियो उसले। भनेको मतलब कतारले पनि अहिले इरानसित जुन पहिलेको परिस्थिति एउटा समान दृष्टिकोण राख्थ्यो, त्यो समान दृष्टिकोण नराखेको स्थिति प्रष्ट देखिन्छ। यसको अर्थ हो अब इरान एक्लिँदै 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 गयो। यो बहुतै महत्त्वपूर्ण पक्ष छ। अब इरान एक्लिँदै एक्लिँदै गएपछि एउटा प्रश्न उठ्छ, खुमेनीको पालो कहिले? अब यो कुरो अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा र विश्लेषणहरू र समाचारहरू दुइटै आउन थालेका छन्। यो जुन तुरुन्तका केही घटनाहरू घटे, हेजबुल्ला परास्त हुनु लेबनानमा, असदको बहिर्गमन हुनु, असदलाई धान्नलाई पुटिनले कारगर प्रयत्न नगर्नु अथवा गर्न नसक्नु, यी सबै कुराको सङ्केत के हो भने खुमेनीको प्रशासन पनि अब धेरै प्रशासन भनौँ अथवा शासन भनौँ, जसले कहिल्यै चुनाव लड्नु नपर्ने, चुनाव लडेको राष्ट्रपतिभन्दा माथि बसेर 2-3 लाख आफ्ना छुट्टै सेना, आफ्ना सुरक्षा सेना राखेर सम्पूर्ण कानुन उस त्यहीँबाट बनाउने र उसैको हुकुमबाट राज्य सत्ता चल्ने, यो परिपाटी कहिलेसम्म चल्ला इरानमा? अब खुमेनी असाध्यै कमजोर भइसकेको अवस्था छ। यो कमजोर भएको अवस्थाले खुमेनीको अब सत्ता र हैकम खास लामो नचल्ने स्थिति देखिन्छ। र सँगसँगै अब यो हमास र हुतीहरू पनि अब कमजोर भएर जाने स्थिति छ, किनभने त्यो इरानकै प्रक्सीहरू भएर काम गरिरहेका छन्। हमासमा यसै पनि ट्रम्प आएपछि हमासमाथि तीव्र दबाब थियो। अब लेबनानको परिघटना पनि ट्रम्पले चुनाव जितेपछि नै भएको, यो साइड इफेक्ट है, राज्य सत्ता आउनुभन्दा अगाडिकै साइड इफेक्टहरू जस्तो देखा परेका छन्। र ट्रम्पले एकदम स्पष्ट रूपमा हमासलाई बन्धकहरूलाई रिहा गर्न पनि भनिसकेका छन्। अब आशा एवं विश्वास गरौँ यो इरानको ढल्दो शक्ति र खस्कदो शक्तिबीच हमासले पनि अब बन्धकहरूलाई राखेर कुनै पनि प्रकारको सौदाबाजी गर्नुभन्दा बन्धकहरूलाई रिहा गरेर आफ्नो पनि सुरक्षा खोज्नेतर्फ हमासको रणनीति अगाडि बढ्छ कि भन्ने अपेक्षा गर्न सकिन्छ। यदि यसरी अगाडि बढ्यो भने, किन तीव्रतर दबाब छ, र यसरी अगाडि बढ्यो भने हाम्रा विपिनजोशी पनि सकुशल आउनेछन्, आशा एवं विश्वास गरौँ। मैले त पहिल्यैदेखि भने हो, हमासको तुष्टिकरणले हाम्रो विपिनजोशी आउँदैनन्। लिएर आयो भने स्टेट अफ इजरायलको पोलिसीले अथवा अमेरिकाको दबावले नै लिएर आउने हो। त्यसकारण यो राष्ट्रसङ्घमा गएर हमासको पक्षमा भोट हाल्ने यो साह्रै खराब काम गर्यौँ हामीले, हामीहरूलाई आतङ्कवादीको पक्षमा उभ्यायौँ भनेर भनेको थिएँ। अब मैले त त्यति भने, यहाँ त हमासका हमदर्दहरू त धेरै छन्। अस्ति पनि चाहिँ म त गएर के अरे ऊ दिइरहेका थिएँ, स्मृतिपत्र दिइरहेका थिएँ, इजरायललाई बाइकट गर्न भनेर भनिरहेका थिए। त्यसैले उहाँहरूको बारेमा त म त स्पष्ट भन्दै आएको छु, नेपालमा कुनै इस्लामिक वारदात भयो, टेरोरिस्ट भनेको टेरोरिस्ट वारदात भयो भने यी व्यक्तिहरूलाई पनि संज्ञानमा लिएर अनुसन्धान गर्नुपर्छ भनेर यो मेरो त एकदम कडो अडान हो र अहिले पनि त्यो अडान यथावत छ। अब उहाँहरूले कमसेकम यसलाई सुधार्नुहोस् आफ्नो कदम, मेरो भद्र सल्लाह पनि छ। धेरै उहाँ मेरा मित्रहरू पनि हुनुहुन्छ, दृष्टिकोणको कारणले दुश्मनी निर्माण हुँदैन। पुनश्च अन्त्यमा विपिनजोशी शीघ्रातिशीघ्र हाम्रो सामु आउन्, यति कामना गर्दै यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।